नमस्कार, म पण्डित भानु घिमिरे, हजुरहरूलाई स्वागत छ युट्युब च्यानल भानु गुरुजीमा। आजको यस भिडियोमा म हजुरहरूलाई कुशे औँसीको बारेमा केही विशेष जानकारीहरू दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै यो भिडियो हजुरहरूलाई कस्तो लाग्छ केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट बक्समा प्रदान गर्नुहोला। साथै यो च्यानलको भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। आउनुहोस् सुरु गरौँ आजको मुख्य विषय कुशे औँसीको बारेमा। कुशे औँसीलाई सनातन हिन्दू धर्मावलम्बीहरूको महान चाडको रूपमा मनाइन्छ। यो पर्व भाद्र कृष्ण अमावस्या अर्थात् भदौ महिनाको कृष्ण पक्षमा औँसीको दिनमा मनाइने गरिन्छ। यही दिन नेपाली परम्परा अनुसार बुवाको मुख हेर्ने दिन पनि भनिन्छ। बुवा हुनेहरूले बुवालाई केही मिठाई तथा उपहारहरू दिएर तथा पिता नहुनेले तीर्थमा गएर पितृहरूको सम्झनामा तीर्थ श्राद्ध गर्ने पनि परम्परा रहेको छ। खास गरी यो दिन वर्षभरिलाई प्रयोग गर्नका लागि कुश काटेर राख्ने परम्परा पनि रहेको छ। सनातन परम्परामा कुश बिना कुनै पनि धार्मिक कार्यहरू हुँदैनन्, चाहे त्यो देव कार्य होस् चाहे त्यो पितृ कार्य होस्। कुशको औँठी लगाएपछि शरीर पवित्र हुन्छ भन्ने मान्यता रहेको छ। पुराणहरूका अनुसार भगवान विष्णुले वराह अवतार लिएर हिरण्याक्षको वध गरी समुद्रबाट पृथ्वीलाई बाहिर निकाल्नु भएर आफ्नो शरीरमा भएको पानी झार्नका लागि आफ्नो शरीर हल्लाउँदा पानी सँगसँगै केही रौँहरू पनि झरे र तिनै रौँहरूबाट कुशको उत्पत्ति भयो भनेर पुराण आदिमा उल्लेख गरिएको छ। वराह भगवानका रौँबाट उत्पन्न भएकाले कुशलाई अति नै पवित्र पनि मानिन्छ र शास्त्रहरूमा भनिएको छ, पिण्ड दिँदा पिण्डको मुनि राखिएको जरो भएको कुशदेखि बाहेक अन्य स्थानमा प्रयोग भएको कुश कहिल्यै पनि अशुद्ध हुँदैनन्। वैज्ञानिकहरूका अनुसार पनि कुशमा एक प्रकारको पदार्थ रहेको हुन्छ जसले सम्पूर्ण नेगेटिभ कीटाणुहरूको नष्ट गर्दछ। यस दिन गुरु पुरोहितहरूले कुश काटेर यजमानका घर घरमा पुर्याउने परम्परा पनि रहेको छ। शास्त्रीय मान्यता अनुसार कुश जहिले पनि काटेर राख्न निषिद्ध गरिएको छ। कुशे औँसीको दिन काटिएको कुश पहिले नै समाप्त भएको खण्डमा र धार्मिक कार्य आदि गर्नु परेमा अन्य दिन पनि काट्न सकिन्छ, तर त्यो कुशको आयु भने काट्ने दिन अनुसार नै हुने गर्दछ। हामी कुश जुनै पनि दिन काट्न सक्दछौँ, तर त्यो कुश काटिएको दिन मात्र प्रयोग गर्न मिल्दछ। कुशे औँसी बाहेक अन्य दिनमा काटिएको कुश काटेको दिनदेखि बाहेक अन्य दिनमा प्रयोग गर्न वर्जित गरिएको छ। यस्तै प्रकारले यदि हामी कुश पूर्णिमा तिथिमा काट्दछौँ भने त्यो कुश हामी 15 दिनसम्म प्रयोग गर्न सक्दछौँ। यदि हामी कुश कुनै पनि अमावस्या अर्थात् औँसी तिथिको दिन काट्दछौँ भने त्यो कुश हामी एक महिनासम्म प्रयोग गर्न सक्दछौँ। त्यस्तै प्रकारले कुशे औँसीको दिन काटेको कुश हामी एक वर्षसम्म प्रयोग गर्न सक्दछौँ। कुशे औँसीको दिन यदि सोमबारे औँसी पनि परेको छ भने त्यो कुश हामी 12 वर्षसम्म पनि प्रयोग गर्न सक्छौँ भनेर शास्त्रादिमा भनिएको छ। यो सालको कुशे औँसीको दिन सोमबारे औँसी पनि परेको छ, त्यसैले यो वर्ष काटिएको कुश हामी 12 वर्षसम्म पनि प्रयोग गर्न सक्दछौँ। कुश काट्ने पनि केही नियमहरू छन्। सबैभन्दा पहिले अलिकति अक्षता लिएर कुशलाई पूजा गर्दै विरिञ्चिना सहोत्पन्न परमेष्ठि निसर्गत नोदः सर्वाणि पापानि दर्भ स्वस्तिकरो भव यो मन्त्रले कुशको सबैभन्दा पहिले पूजा गर्ने र कुशलाई नमस्कार गरेर अनि कुशहरू काट्ने र पूर्व या उत्तर फर्किएर हुमफट भन्दै एउटा एउटा जरो भएको कुश उखेलेर प्रत्येक मुठामा एउटा एउटा जरो भएको कुश पनि राख्ने नियम शास्त्रादिमा उल्लेख गरिएको छ।